हो, यो घटना हेर्नुहोस्, यो बडा दुर्भाग्यपूर्ण छ। कुनै चाहिँ नि डेलिबरेटली घटेको घटना हो जस्तो त मलाई लाग्दैन, होइन? डेलिबरेटली घटेको घटनाहरू धेरै चाहिँ नि योजनाहरू बनेका हुन्छन्। यो तत्काल चाहिँ नि तपाईँको बोलबम यात्रामा निस्कने श्रद्धालुहरू चाहिँ नि जम्मा भएपछि सुरु भएको यो डिजेको कारणले गर्दा, होइन, डिजेको कारणले सुरु भएको यो घटना हो। यसमा मैले कुनै पनि पूर्व नियोजित चाहिँ नि कुनै योजना छ जस्तो मलाई लाग्दैन।
हजुर
तत्काल यो लोकल स्तरको चाहिँ नि युवाहरूको बिचमा भएको झडपमा यस्तो रूप चाहिँ नि कसरी लिन पुग्यो, यो चाहिँ नि अचम्मको विषय छ। हेर्नुहोस्, एउटा के हुन्छ भन्दाखेरि जहिले पनि कुनै पनि युवाहरू कुनै विषयमा चाहिँ नि केन्द्रित भएर के अरे नारा लगाए, जुलुस लगाए, एउटा ग्रुपमा चाहिँ नि बाहिर आए, होइन, कुनै अर्को ग्रुपसम्म चाहिँ नि मुठभेड गर्न आए भने यो त गाउँको समस्या, आफ्नो टोलको समस्या चाहिँ नि त्यो टोलमै मिल्ने कुरा हो। यसले चाहिँ तपाईँको हिंसात्मक रूप चाहिँ नि कसरी लियो, होइन, यो गम्भीर विषय छ। हेर्नुहोस्, यसमा जहिले पनि के हुन्छ भन्दाखेरि कुनै न कुनै चाहिँ स्वार्थी तत्त्वहरू के जहिले पनि चाहिँ प्रवेश गर्छन्। हेर्नुहोस्, यता कतै त्यस्ता व्यक्तिहरूले त त्यो अस्तिको घटनामा चाहिँ प्रवेश चाहिँ पाएका थिएनन् भन्ने शङ्का पनि अहिले चाहिँ नि उब्जेको जस्तो मलाई लाग्छ।
हजुर
हेर्नुहोस्,
हजुर। जस्तै यो घटना भयो, विवाद भयो, विवाद भएपछि त्यहाँ आगजनी तोडफोडहरू जम्मै भएको पनि ती दृश्यहरूबाट पनि बुझिन्छ र त्यसकारण त्यहाँ चाहिँ अब यो त्यो झडपलाई नियन्त्रण गर्नका लागि प्रहरीले पहिलो रूपमै गोली चलायो भनेर एक ढङ्गले आरोप लगाइएको छ।
हो
बाँकी अब के के स्टेपहरू भए भन्ने कुरा त अनुसन्धानपछि खुल्ला। तर यो घटना चाहिँ एउटा यहाँले भने जस्तै सानो एउटा समूहहरू बिचको विवाद, स्थानीय तहको विवाद प्रहरीले नियन्त्रणमा लिन सक्नु पर्थ्यो या प्रहरीले लिन सकेन, अर्थात् यसलाई अलि बढी चाहिँ बल्झाइयो र यो घटना अलि झन् व्यापक बनेको हो। वास्तवमा के हुनसक्छ सर?
एउटा कुरो मुलुकमा विभिन्न महत्त्वपूर्ण ओहदामा बसिसकेका व्यक्तिहरूले पनि होइन प्रहरीको कारवाहीलाई लिएर जहिले पनि नेगेटिभ टिप्पणी गरेको मैले पाउँछु।
हजुर हजुर
जस्तो यो घटनालाई पनि लिएर होइन प्रहरी जहिले पनि भिड नियन्त्रणमा प्रहरीले बल प्रयोग गर्दा आपराधिक मानसिकताबाट प्रहरी प्रेरित रहन्छ भनेर बोल्छन् के।
हजुर
हेर्नुहोस् है, यो बडा दुखद हो यो विषय।
हजुर
कुनै एउटा व्यक्ति, लोकल व्यक्तिले को स्रोतलाई आधार बनाएर प्रहरी सङ्गठनमाथि नै यस्तो ठुलो चाहिँ नि लान्छना लगाउनु मैले उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। किनभने एउटा कुरो हामी के बुझ्न पर्यो भन्दाखेरि प्रथम दृष्टिमै प्रहरी गयो, प्रहरी गएपछि अब हेर्नुहोस्, एउटा मेन कुरो मैले यति कुरा भनिरहँदा यो कुरा पनि मैले भन्नै पर्छ।
हजुर हजुर
समिति बनेको छ, समितिले चाहिँ नि सही कुरा त बाहिर निकाल्न पनि पर्छ। किनभने सुरक्षा निकायमाथि गम्भीर प्रश्नहरू लगाएको विषयलाई हल्का रूपले लिन पनि हुन्न, होइन। अनि मैले भन्न खोजेको कुरा के भन्दाखेरि तपाईँको प्रहरी चाहिँ नि पहिलो त्यहाँ के अरे सूचना पाउने बित्तिकै फर्स्ट के अरे उसमा त्यहाँ पुग्ने प्रहरी टोलीले नियन्त्रण गर्न खोज्दाखेरि नै त्यहाँ साङ्घातिक आक्रमण भएको हामी सबैलाई थाहा छ।
हजुर हजुर
सिनियर अफसर जस्तो जसले कमान्ड गरेर गएको थियो, त्यो कमान्ड गरेको व्यक्तिलाई नै साङ्घातिक आक्रमणबाट उसको चाहिँ कति 7-8 टाँका लगाएर ऊ चाहिँ नि घाइते भयो, होइन।
हजुर
घाइते भएपछि मात्रै प्रहरीले चाहिँ नि बल प्रयोग गरेको भन्ने कुराहरू पनि आएको छ। त्यसको वास्तविकता त त्यो सम्बन्धित चाहिँ नि के अरे खटिएका प्रहरी अधिकृतहरूलाई र भिडमा चाहिँ नि जम्मा भएका त्यो व्यक्तिहरूलाई नै थाहा होला, होइन।
हजुर
त्यसले गर्दा प्रहरीले जहिले पनि के गर्छ भन्दाखेरि सुरुवातमा त संयमता अपनाउनै पर्छ। संयमता नअपनाउने हो भने ठुलो क्षति हुन सक्छ। हेर्नुहोस्, किनभने प्रहरीसँग हतियार हुन्छ, हतियार बोकेको व्यक्ति होइन ले जहिले पनि संयमता त अपनाउनै पर्छ।
हजुर
तर त्यहाँ के भन्दा सिनियर प्रहरी अधिकृत लगायतका 8-10 जना प्रहरी पनि त्यहाँ गम्भीर रूपले घाइते चाहिँ नि भएको कारणले गर्दा प्रहरीले स्थिति नियन्त्रणमा लिनको लागि बल प्रयोग गर्ने सन्दर्भमा त्यो दुर्भाग्यपूर्ण घटना घटेको हो कि। अर्को कुरा प्रहरी त्यहाँ पुग्दाखेरि यदि समाचारमा बाहिर आएका कुरामा चाहिँ सत्यता छ भने मात्रै है, त्यो प्रहरी त्यहाँ पुग्दाखेरि नै त्यहाँ चाहिँ पसलहरू आगजनी तोडफोड, होइन, सवारी साधनहरू आगजनी तोडफोड भइरहेको थियो भन्ने कुरा आएको छ, होइन।
हजुर
अब यसरी प्रहरी कानुन कार्यान्वयन गर्ने निकायको व्यक्ति त्यहाँ पुगेको छ, उसकै अगाडि तपाईँको जनधनको चाहिँ नि क्षति भइरहेको छ र थप अझ हुन सक्ने अवस्था चाहिँ नि विद्यमान।
हजुर
प्रहरीले देख्यो भने उनलाई आफूलाई निहित रहेको कानुनी अधिकार त उसले प्रयोग गर्छ, तर दुर्भाग्यपूर्ण रातको समयमा चाहिँ नि भएको छ।
हजुर
त्यही बेलामा चाहिँ तपाईँको ब्ल्याकआउट, अब हामीले कुरा सुनेअनुसार त त्यो बेला के अरे लकडाउन पनि भयो भन्छ, यो मलाई त थाहा छैन, खालि मैले सुनेको मात्रै हो।
हजुर हजुर
त्यही भएर विद्युतको एकजना अधिकृत पनि त्यो समितिमा हुनुहुन्छ क्यारे, होइन, अनुसन्धान समितिमा हुनुहुन्छ क्यारे।
हजुर
खैर यो समितिले डिटेल त चाहिँ नि ल्याउला, तर के छ भन्दाखेरि लोकल स्तरमा घटेको घटना यसरी चाहिँ नि फैलिँदै गयो भने यो किनभने धर्मनिरपेक्ष राष्ट्र हो होइन, सबैलाई आफ्नो आफ्नो धर्मप्रति चाहिँ नि गर्व छ, श्रद्धा छ होइन, विश्वास छ होइन।
हो हजुर हजुर
कुनै एक धर्मावलम्बीले अर्को धर्मावलम्बीको आस्थामाथि चोट पुर्याउने काम कहिले पनि गर्नुहुन्न, हेर्नुहोस् होइन।
हजुर
त्यो चाहिँ नि हामी पनि त्यसमा सजग चाहिँ नि हुनुपर्छ। तर यो के हुन्छ भने जहिले पनि यस्ता चाडपर्वको बेला हामी सुरक्षा निकायहरूले पनि गम्भीरता चाहिँ अपनाउनु पर्छ। तपाईँलाई एक मिनट लिएँ मैले। यो छिमेकी चाहिँ नि भारतमा हेर्नुहोस्, गत वर्ष यस्तै कावडिया मेलाको बेलामा के बोलबमको बेलामा तपाईँको सडकमा पैदल यात्रा गरेकाहरूले कति विध्वंस मचाए हामीलाई त थाहा छ नि होइन।
हजुर हजुर हजुर
तोडफोड आगजनी कति गरे, हिँड्दा हिँड्दैको गाडीलाई रोकेर मान्छेलाई बाहिर निकालेर गाडी तोडफोड पनि भयो। त्यसले गर्दा यो घटना यो वर्ष अझै गम्भीर रूपले नघटोस् भनेर त्यहाँको चिफ मिनिस्टरले, युपीको चिफ मिनिस्टरले यो केही दिन अगाडि हो सायद यो बोलबमको यात्रा सुरु हुनुभन्दा अगाडि उच्च पदस्थ चाहिँ सेक्युरिटी अफसर्सहरूलाई बोलाएर मिटिङ राख्नुभयो। अब के चाहिन्छ प्रहरीले यस्ता घटनाहरूलाई रोक्नको लागि, निरुत्साहित गर्नको लागि, नियन्त्रणमा लिनको लागि समस्या कहाँ छ भनेर छलफल भइसकेपछि त्यही अनुसारको सुरक्षा रणनीति अपनाएको भएर आज कति 12-13 गते भइसक्यो होइन, 12-13 दिन अहिले युपीको कुनै पनि ठाउँमा त्यस्तो अप्रिय अवस्था चाहिँ नि नघटेको चाहिँ नि अवस्था छ।
हजुर हजुर
त्यसले गर्दा एउटै मात्र हाम्रो अस्त्र भने के भन्दाखेरि अब जनताको चेतनाको स्तर त हामीलाई थाहा छ होइन, विभिन्न हामी धर्महरूमा बाँडिएर बसेका छौँ, हामीमा सद्भाव छ, हो कि होइन भन्नुहोस् न।
हजुर
अहिले पनि भारतमा चाहिँ शुक्रबार चाहिँ तपाईँको मुस्लिम समुदायका नागरिकहरू नमाज पढ्न जाँदाखेरि हेर्नुहोस् त कति हेभी सेक्युरिटी व्यवस्थापन गर्छ इन्डियन गभर्मेन्टले, हो कि होइन?
हजुर हो हजुर
हाम्रै आँखा अगाडि छ नि त। तर त्यो अवस्थाबाट त हामी त अलग छौँ नि। हामी सबैलाई आफ्नो धर्मप्रति गर्व छ, विश्वास छ, सम्मान छ होइन। अब यहाँ त छैन नि हिन्दू धर्म के अरे धर्म मान्नेहरू आफ्नै हिसाबले पूजा अर्चना गर्छन्, मुस्लिमहरूले पनि आफ्नो नमाज पढ्छन्, अन्य आफ्नो ऊ गर्छन्।
हजुर
यहाँ त त्यस्तो छैन नि हेर्नुहोस्, हामीहरू त मिलेर बसेका छन्।
हजुर
तर केही केही व्यक्तिहरू हुन्छन्, समूहहरू हुन्छन्, यस्तो चाहिँ नि घटनालाई चाहिँ नि फ्लोरिस गर्ने के बढाइदिने, अलि आतङ्क ल्याउने त्यस्ता व्यक्तिहरूलाई जहिले पनि गभर्मेन्टले, स्थानीय प्रशासनले निगरानीमा चाहिँ नि राख्नुपर्छ।
हजुर
र एउटा कुरो मैले भन्नै के पर्छ भन्दा यस्तो बेलामा पूर्व तयारीले ठुलो अर्थ राख्छ, किनभने कुन ठाउँबाट आज धार्मिक यात्रा, जुलुस होइन कार्यक्रम निस्कँदैछ, उनीहरूको रुट के हो, सङ्ख्या के कति हुन्छन्, गन्तव्य के हो, र तिनीहरूलाई चाहिँ कुनै अवरोध चाहिँ नि उत्पन्न हुन सक्ने त्यस्तो वातावरण चाहिँ नि बन्दैछ कि छैन भन्ने कुरालाई पनि हामीले इन्टेलिजेन्स ग्यादर गरेर होइन अग्रिम रूपले सुरक्षा व्यवस्थापन हामीले के अरे म्यानेज गर्न सक्यौँ भने यस्तो अवस्थासँग हामीले साक्षात्कार गर्न पर्दैन।
हजुर हजुर। जस्तै कि केशव सर, खास गरी हाम्रो तराईका जिल्लाहरूमा अलि बढी यो धार्मिक मुद्दाले अलि बढी चाहिँ यस्ता खालका द्वन्द्वहरू, यस्ता खालका क्राइसिस अर्थात् यस्ता खालका सङ्कटहरू पटक पटक निम्त्याउँछ।
हजुर,
यो सामाजिक चेतनाको अभाव हो अर्थात् अलि बढी धार्मिक उत्तेजनाको प्रभाव हो, वास्तवमा चाहिँ के होला?
होइन, धार्मिक उत्तेजनाको प्रभावलाई पनि हामीले लिन सकिन्छ होइन।
हजुर,
तर यो चाहिँ नि तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि एउटा शब्द है, हो एकदम यो चेतनाको चाहिँ नि कमी पनि मैले बुझ्छु के हामीहरू सबै नेपालीहरू धर्मनिरपेक्ष राष्ट्र के अरे देशमा बस्छौँ हामी, हामीलाई धार्मिक स्वतन्त्रता छ।
सामाजिक चेतना। हजुर हजुर हजुर
एक धर्मले अर्को धर्मको गतिविधि क्रियाकलापमा कुनै पनि हस्तक्षेप गर्दैन, त्यो हामीलाई थाहा छ। हामीमा सोसियल हार्मोनी छ, हामीमा रिलिजियस हार्मोनी छ।
त्यो कुरा हामी किन बुझ्दैनौँ? तपाईँले अहिले पनि हेर्नुहोस्, यस्ता दङ्गा फसाद हुने बित्तिकै आखिर मुस्लिम समुदायको अगुवाहरू, हिन्दू समुदायको अगुवाहरूले इन्टरभेन गर्ने बित्तिकै यो चाहिँ समस्या समाधान हुन्छ।
हजुर
समस्या उपल्लो तहमा छैन, समस्या मुस्लिम उच्च तहका नेताजीहरूमा होइन, के अरे हिन्दू धर्मका पनि होइन, यो के अरे उसमा यो छैन।
हजुर हजुर
हेर्नुहोस्, उच्च तहमा छैन, समस्या भनेको तल्लो तहमा छ के। हेर्नुहोस्, अब तिनीहरूकामा के हुन्छ भने स्वार्थ केन्द्रित हुन्छ, स्वार्थ लक्षित हुन्छ।
हजुर
जस्तो अहिलेको मैले त्यो घटनालाई त अहिले नै म सबै चाहिँ नि के अरे यो भनेर त म भन्नै सक्दिनँ। म काठमाडौँमा छु, घटना घटेछ उहाँ होइन, कप्तानगञ्जमा।
हजुर हजुर
तर एउटा अनुमान के लाउन सकिन्छ भने जसरी घटनालाई त्यो बढाउने, उत्तेजित पार्ने काम गरियो नि, अहिले विभिन्न कारागारबाट पनि कैदीबन्दीहरू भागेका छन्। जस्तो सुनसरी कारागारबाट पनि धेरै, यहाँलाई थाहा छ नि होइन, कैयौँ कैदीबन्दीहरू चाहिँ नि भागेका छन्।
हजुर हजुर हो
अहिले हिजोका दिनमा त उनीहरू अलर्ट थिए, सतर्क थिए सुरुवाती दिनहरूमा, किनभने छ्यापछ्याप्ती सुरक्षाकर्मीहरू सादा पोसाकमा सर्च कर्डन सर्च गरेर हिँडिरहेछन्, हामी निशानामा पर्न सक्छौँ है भनेर उनीहरूले केही दिन चाहिँ नि हाइड हाउसमा दिनहरू महिना गुजारे।
हजुर
तर अब अहिले के छ भन्दाखेरि समय घर्किसक्यो, अब चाडपर्व पनि सुरु हुन थाल्यो होइन, यही बिचमा चाहिँ नि उनीहरूको पनि सक्रियता चाहिँ बढ्न सक्छ होइन।
हजुर
यो पनि हो, किन हतियार पनि बाहिर छ, केही राउन्ड हतियार पनि, के अरे सङ्ख्याको हतियार पनि बाहिर छ, गोलीगट्ठा पनि बाहिर छ। एउटा कुरो यो। अर्को कुरो के हुन्छ भन्दाखेरि बर्डरमा जहिले पनि सुरक्षाकर्मीहरूसँग त्यहाँको युवाहरूको चाहिँ नि के अरे सम्बन्ध जहिले पनि चिसिरहेको चाहिँ नि अवस्था हुन्छ, किनभने हामीमा गरिबी छ, रोजगारीको चाहिँ नि कमी छ होइन, एकदमै त्यो आफूलाई चाहिने अत्यावश्यकको सामान पनि ल्याउन भारतबाट सस्तो पर्छ वा अन्य उद्देश्यले पनि के तस्करी गर्ने उद्देश्यले पनि सामानहरू ल्याउँदाखेरि प्रहरीले चाहिँ नि अब्सटेकल क्रिएट गर्छ, समाउँछ होइन।
हजुर हजुर हजुर
त्यो समाइसकेपछि नियन्त्रणमा लिएपछि प्रहरीसँग जहिले पनि व्यक्तिहरू रुष्ट हुन्छन्। तपाईँले केही 1-1.5 महिना अगाडिको कुरा हेर्नुभयो भने सप्तरीमा पनि कत्रो ठुलो काण्ड भएको थियो होइन, एकजना व्यक्ति हो, यहाँलाई थाहा छ नि होइन, त्यहाँ पनि क्षति हुन पुग्यो।
हजुर हो हजुर
भनेपछि यस्ता प्रवृत्ति भएका व्यक्तिहरू पनि यस्तो बेलामा प्रहरीको विरुद्धमा चाहिँ नि सलबलाउँछ। हेर्नुहोस्, अब यो रातिको बेला त्यसै पनि पहिचान गोप्य रहने भयो होइन, पहिचान गोप्य रहने भयो नि त।
हजुर हो
ढुङ्गा हान्नुहोस् कि घरेलु हतियार प्रयोग गर्नुहोस्, चिनिँदैन, प्रहरीले पनि चिन्दैन, अन्य त्यहाँको लोकलहरूले पनि सकभर चिन्दैन, मफलर बाँध्यो मुखमा वा चाहिँ टोपी लायो चिन्दैन।
हजुर
त्यसले गर्दा यस्तो बेलाको रात्रि समयको पनि फाइदा उठाएर केही यस्ता प्रवृत्ति भएका व्यक्तिहरू पनि यो हुलदङ्गाका चाहिँ नि मुख्य पात्रको रूपमा चाहिँ अगाडि देखा पर्न सक्छन्।
हजुर
हेर्नुहोस्।